अब त 10 अरब तपाईँ जम्मा गर्नुहोस् अनि बाटो बन्छ, नत्र बन्दैन। सजिलो छ। भोलि केपीको ठाउँमा तपाईँ आउन सक्नुहुन्छ। शर्त थियो मिनिस्टर होइन, उपसभा मिनिस्टर बनाउने शर्त थियो।
उपसभामुख बनाउने।
मन्त्री बन्ने शर्तमा उनले चाहिँ मतलब किन पैसा दिएको हो भन्ने कुरा यहाँ हिजो अस्तिदेखि।
कति पैसा दिएको इन्दिरा राणा मगरले?
अब यति त भन्न सकिनँ।
रवि लामिछानेलाई कति बुझायो?
अब सुन्नु, कुनै पनि करोडभन्दा कम त पक्कै हुँदैन होइन। उनलाई मिनिस्टर बन्ने इच्छा थियो, अझ समाज कल्याण नै महिला बालिका मन्त्री बन्ने इच्छा थियो उनलाई।
महिला बालबालिका तथा समाज कल्याण।
उहाँले आजभन्दा वर्ष दिन 1.5 वर्ष अगाडि आफू अमेरिका जाँदा 4 जना बाहिरका मान्छेलाई भिसा दिनु भनेर लेखिएको उहाँकै सिग्नेचरको कागज छँदैछ प्रमाणको लागि। त्यतिले महाभियोग लाग्छ उनलाई एउटा। बाँकी यो त सिआइबीले चाहिँ मतलब इन्भेस्टिगेसन गरेको छ। यो सिआइबीले इन्भेस्टिगेसन गर्दाखेरि बाल मन्दिरको अहिले न्यौपाने भन्ने अध्यक्ष हुनुहुन्छ होइन, उहाँले के भन्नुभएको छ, यो चाहिँ इन्दिरा राणाको उसमा गएको हो संस्थामा 5 जना होइन, त्यसपछि हामीसँग सम्पर्कमा आएको छैनन्, कोही बाहिर गइसक्यो कोही त्यहीँ छन् भन्ने कुरा आयो है। यो समय चाहिँ रिता वैद्यको टाइममा भएको हो होइन, त आजभन्दा 5-7 वर्ष अगाडि।
हजुर।
अब त्यो कुरो चाहिँ नि मतलब के हो भने यिनको ड्युटी नै, यिनको कामै बडो समाजसेवा भन्ने, केटाकेटी पालेर केटाकेटीलाई चाहिँ धर्मपुत्र बनाएर पठाउने, त्यो पनि एउटा अर्को
मानव तस्करीको।
नै भन्न सेमी ठ्याक्कै मानव तस्करी चाहिँ भन्न मिल्दैन यसलाई। मतलब अब असल नियतका साथ पठाएको रहेछ भने मानव तस्करी भन्न मिलेन।
तर उनी बारम्बार विदेश भ्रमणमा हुन्छन् नि हैन?
अब उनको कामै त्यही त, अनि उनको बिजनेसै त्यही हो त, बालबच्चा पाल्ने, विभिन्न चाहिँ नि एनजिओ आइएनजिओसँग साँठगाँठ मिलाउने, त्यहाँ कसैको चाहिँ मतलब के बच्चा छैन भने त्यो बच्चा चाहिँ नि एडप्ट गरेर लगाउने, त्यसलाई तपाईँ जे पनि नाम दिन सक्नुहुन्छ। पैसा लिएर दियो भने तस्करी हुन्छ, पैसा नदिकन एउटा मतलब मानवताको हिसाबले चाहिँ यो गरिबको छोरो उसले पाल्छु भन्यो भनेर नेपाल सरकारसँग स्वीकृति लिएर पठाएको बेग्लै हुन्छ, फेरि स्वीकृति त लिएको छैन उनले। अब मैले त के सुनेको छु भने अझ उनी चाहिँ नि मतलब रासोपामा पस्दा नै पैसा दिएर पछाडि
रासोपामा पार्टी सदस्यता लिनलाई नै
लिनलाई नै सदस्यता लिन होइन, उहाँलाई शर्त थियो मिनिस्टर होइन, उपसभा मिनिस्टर बनाउने शर्त थियो।
उपसभामुख बनाउने।
मन्त्री बन्ने शर्तमा उनले चाहिँ मतलब किन पैसा दिएको हो भन्ने कुरा यहाँ हिजो अस्तिदेखि।
कति पैसा दिएको इन्दिरा राणा मगरले?
अब यति त भन्न सकिनँ।
रवि लामिछानेलाई कति बुझायो?
अब सुन्नु, कुनै पनि करोडभन्दा कम त पक्कै हुँदैन होइन। उनलाई मिनिस्टर बन्ने इच्छा थियो, अझ समाज कल्याण नै महिला बालिका मन्त्री बन्ने इच्छा थियो उनलाई, त त्यसमा उनले अफर गरे, त्यसमा भ्याएनन्, महिला बालिकाले पाएन, त्यसमा उपसभामुखमा लगाएर राखिदिए।
महिला बालबालिका तथा समाज कल्याण। रासोपा सांसदहरूले विरोध गरिरहेका छन् नि अहिले महाअभियोगको।
रासोपाले त पछि थाहा पाएपछि अब विरोध र समर्थन थाहा पाइहाल्छ नि। अहिले आज भोलि यो कुरा आयो। अब यो पैसा कसको माध्यमद्वारा चाहिँ नि रविको चाहिँ नि पार्टीमा गयो भन्नेको छानबिन होला नि त। अब दीपक बोराको हातबाट गयो कि अर्यालको हातबाट गयो कि डाइरेक्ट चाहिँ नि रविलाई लगाएर दिए कि, नत्र एउटा चाहिँ एनजिओ आइएनजिओ चलाइराखेको मान्छेलाई एकै खेपमा चाहिँ समानुपातिकमा राखेर अनि एकै खेप चाहिँ त्यत्रो चाहिँ मतलब के उपसभामुख दिने भने त सानो कुरा हो र।
हजुर।
के कन्ट्रिब्युसन छ र उनलाई उपसभामुख दिनुको लागि? सांसदको एक्सपर्ट हुन् कि सब संसद सम्बन्धी, जो पनि जहाँ फिट हुन्छ नेपालमा
यो समाजसेवीहरू राजनीतिमा प्रवेश गर्ने प्रचलन त पुरानै हो नि।
होइन, प्रचलन भयो भने तपाईँको सभामुख उपसभामुख भने त टेक्निकल काम हो क्या, टेक्निकल कार्य हो। मन्त्री भने पनि त्यस्तै हो। सभासदमा त दिँदै भए के फरक पर्दैन थियो। अनि त्यत्रो पोर्टफोलियो दिनु कारण के, उनी चाहिँ संसदको विज्ञ हुन् कि संसदीय व्यवस्थाको, त्यो त डिफाइन गर्नु पऱ्यो नि, प्रुभ गर्नु पऱ्यो नि। त यसको मतलब सबैतिर पैसा चलखेल हुने,
अनि तपाईँले नै भन्नुभयो होइन, रविले त 65 करोड उताबाट ल्याएर पार्टी चलाएको भनेर।
त्यो त मैले भनेकै छु, अहिले पनि भनिरहेको छु, अहिले पनि भनेको छु नि। नत्र त न होइन, किन इन्दिरा राणासँग मात्रै होइन, अरू चाहिँ मतलब बनाउनेसँग लिइरहेको छ, लिएका छन्, कतिसँग लिएको फिर्ता गइरहेछन्।
इन्दिरा राणा मगरसँग लिनुपर्ने के को आवश्यकता त रविसँग? लिएको छ। ढाका कुमार श्रेष्ठको कुरा गर्नुभयो, त्यो त प्रमाणित कुरा भयो होइन।
अनि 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 त्यो त प्रमाणितै भयो।
अरू अनुमान तपाईँको आशंका?
होइन, ढाकाको होइन, आशंका त तपाईँको कुरा सुनिसकेपछि त अब हामी त विश्लेषक हो नि, विश्लेषण त गर्छौँ नि, को कहाँ कसरी आउँछ भन्ने कुरा त थाहा हुँदैन।
ढाका कुमारको त आफै चाहिँ नि मतलब के हो भने ढाका कुमारले निलम्बन गराए फ्याँक्दै, बताउनुहोस् त। ढाका कुमार चाहिँ अहिले बिचरा ऋणमा छ, पैसा दिइहाल्यो, लिन सक्दैन। त्यो त्यस्तै किसिमको अरू पनि छन् त्यहाँ जो साइलेन्स बसिरहेका छन्, चुपचाप लाएर बसिरहेछन्। यस्तै छ हेर्नुहोस्, नेपाल राजनीति होइन, यो चाहिँ मतलब के हो भने भद्रगोल व्यवस्था सञ्चालन भएको छ। जसले जसले पैसा खान पाउँछ त्यसले त्यसले गर्छ। अब हामी बोल्छौँ, शत्रु बन्छौँ, अरू केही छैन।
नेपाली राजनीतिक पार्टी राजनीतिक दलहरू त्यसरी चलेका छन् है।
अब देख्नुहोस् न, अब तपाईँको कति मतलब के हो भनेदेखि पार्टीलाई मतलब के अरे पार्टीमा भित्र पस्नको लागि इच्छा तामाङले कति करोड दिए त्यो पनि आएकै छ बाहिर। विनोद चौधरीले पहिले कति दिए त्यो पनि आएकै छ बाहिर। अहिले टिकट लिनलाई कति दिए त्यो पनि आएकै छ बाहिर। मोहन के ऊ खेतान, राजेन्द्र खेतान भए 8 करोड बुझाएको कुरो बाहिर आएकै छ। के छैन आएको छैन बाहिर भन्नुहोस् न। मनोनीत सांसद गर्दा 2-2 करोड 3-3 करोड दिएकै छन्। राजदूत नियुक्ति हुँदा करोड करोडका बुझाएकै छन्। पुलिसको चाहिँ नि तपाईँको चाहिँ नि डिए खरेलले, रमेश खरेलले भने ब्रिफकेस भयो, मैले ब्रिफकेस बोक्न सकिनँ, त्यस कारणले म एआइजी नि भइनँ, आइजी पनि भइनँ।
रमेश खरेलले ब्रिफकेस बोकेर जानुपर्छ। हिजो अस्ति एउटा ब्याङ्कको सिइओले भन्दै हुनुहुन्थ्यो नेप्सेमा उ गर्नको लागि त्यो पदको लागि चाहिँ 50 लाख रुपियाँ त मागेको,
अनि भने नि त माग्यो सोधेँ, अनि ल बताउनुहोस् त।
50 लाख रुपियाँ दिन तयार भएको अरे, हजुर नपुगेको।
हो, यस्तो त सबै केस लगभग लगभग तपाईँ नेपालमा सबै चाहिने मतलब पदहरू खरिद बिक्री हुन्छ। अब योभन्दा अगाडि
तपाईँले त अझ प्रधानमन्त्री नै 5 अर्ब ल्याउनुहोस् म प्रधानमन्त्री बनाइदिन्छु समेत भनेर दाबी गर्नुभयो होइन।
मैले त्यो त टेक्निक पो सिकाइदिन्छु यहाँ त, मैले प्रधानमन्त्री दिने मसँग के ताकत छ र तपाईँ कुरा गर्नुहुन्छ। टेक्निक म सिकाइदिन्छु, 5 अहिले त 5ले पुग्दैन, 10 चाहिन्छ फेरि।
10 अर्ब बढ्यो हो हो।
तपाईँलाई मैले पोहोर साल भने हो, पोहोर परार भने हो, 1-2 वर्ष अगाडि मैले 5 अरब ल्याउनुहोस् तपाईँ प्राइम मिनिस्टर बनाउने बाटो खोलिदिन्छु म भनिदिए हो। अब त 10 अरब तपाईँ जम्मा गर्नुहोस् अनि बाटो बन्छ, नत्र बन्दैन। सजिलो छ। भोलि केपीको ठाउँमा तपाईँ आउन सक्नुहुन्छ। अलिकति प्राविधिक कुराहरू छन्, प्राविधिक तरिकाहरू छन्, गर्नुपर्छ।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
सब ठिक छ अहिले, अरू पछि डामाडोल छ, दुःख लाग्छ।
डामाडोल छ देशको स्थिति, आशा गर्ने ठाउँ केही छैन, अलिकति पनि छैन।
अब आशा गर्ने ठाउँ बिताएपछि यो उमेरमा म यसरी बौलाएर हिँड्छु भने, यो उमेरमा बौलाउनु परेको कारण के? चुप लाएर पनि त घरमा बस्न सक्थेँ नि, मनै नै मान्दैन।
निराशा मात्रै छरिदिनु भयो नि तपाईँहरूले।
निराशा होइन, त्यो आशाको लागि त निराशा सहेपछि त्यो आशा जगाउनलाई त मतलब के उचालेको त्यो सबै।
जनतामा तपाईँहरूले आशा जगाउनु पर्छ नि, तपाईँहरू जस्तो बुद्धिजीवीले।
उठ्नुहोस् तपाईँहरू, सुतेर नबस्नुहोस्। अब फेरि चुनाव आउँदैछ, 10,000 रुपियाँ तोकेको छ यिनीहरूले प्रत्येक भोटको। अब 10,000 लिनुहुन्छ कि यिनीहरूलाई दिनुहुन्छ कि 10,000 म फाल्छु, म त्यो तिमीहरूलाई चाहिँ फाल्छु भन्नुहुन्छ। अहिलेदेखि उठाउनु पऱ्यो त्यो कुरा। अहिलेदेखि मन ठिक भएन, तपाईँले योजना बनाउनु भएन भने पछि त 10,000 10-10 हजारमा तपाईँ बेच्नुहुन्छ, फेरि किन्न तयार छन् तपाईँको टाउको। त्यसैले आफ्नो टाउको कतिमा बेच्ने या नबेच्ने वा बेच्ने वातावरणलाई बन्द गर्ने, त्यो काम त गर्नु पऱ्यो नि त। त्यो त तपाईँले गर्ने, मैले गर्ने, हामी सबैले गर्ने हो नि।
कि भोटै नहाल्ने त नेपाली जनताले, मतै नदिने, आफ्नो मताधिकारै प्रयोग नगर्ने,
अब के को अधिकार? यो पनि अधिकार हुन्छ। यस्ता स्वाठेहरूलाई चाहिँ, यस्ता भ्रष्टहरूलाई चाहिँ मतलब के हो भने चुन्नलाई अधिकार प्रयोग गर्ने तपाईँ नगर्दा तपाईँले के गर्छ? काट्दैन, मार्दैन। अनि नो भोट अभियान त चाहेको थियौँ हामीले।
नो भोट अभियान चलाउने अब जनताले।
नेगेटिभ भोट जस्तो कोही मान्छे उठ्यो त्यसलाई दिन चाहन्न, त्यसको माइनस गराउने चाहिँ भोट, त्यो त व्यवस्थै भएर यसपालि हाम्रो चुनावमा हामी त त्यो पनि मागेका थियौँ। आह्वान गर्ने, फिर्ता बोलाउने, नेगेटिभ भोटको सिस्टम, यो त केही पनि भएन नि। अहिले त पैसा देऊ, भोट गन, भोट गन, गणितको हिसाबले तिमीले माथि बनायो, तिमी जित्यौ, तिमी चाहिँ नि ठुलो मान्छे बन्यौ। एक भोटले पनि तिमी हार्यौ भने तिमी तलको तल, एक भोटले जित्ने मान्छे माथिको माथि।
नेपालको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री र भारतको कार्यकारी प्रधानमन्त्री भेट्दाखेरि त त्यही किसिमबाट त्यही रेसियोमा भेट्नु पऱ्यो नि, एजेन्डा दिनु पऱ्यो। हाम्रो एजेन्डा यो छ छलफलको, उनीहरूको एजेन्डा यो छ छलफलको। त्यसमा डिस्कसन हुँदा यस र नो हुन्छ। नो हो भनेदेखि मतलब के हो भने उसले नाकाबन्दी गर्न सक्छ, नो हुँदा उसले अलिकति सताउन सक्छ हामीलाई। यस हुँदा यस त हुँदै हुँदैन कुनै हालले। ल बताउनुहोस्,
कुनै पनि हालतमा भारतले फिर्ता गर्दैन,
लिम्पियाधुरा र चाहिँ नि काला पानीको चाहिँ नि यिनीहरू चुकिसकेका छन् कि यो सरकार, यो पार्टीहरू चुकिसकेका छ। यिनीहरूले 52 सालमै एग्रिमेन्ट गरिदिइसकेका छ। अनि त्यही भएर त बलियो भएर बसेको छ। त्यो चुकेको के छ भने यिनीहरूलाई चुनावमा पैसा चाहिएको थियो, पैसा दिन भारत राजो थियो, यो जग्गा बेचे पैसा ल्याए।
बेचेकै हो।
अनि नबेचे कसरी जान्छ त भने खुसुक्क हामीलाई थाहा नै छैन, नेपालीहरूलाई, नेपाली जनतालाई थाहा छैन। ल बताउनुहोस्, त्यो अवस्था छ अहिले लिम्पियाधुरा कालापानीको। अब हिजोको दिन, आज 9 गते भयो होइन, हिजो 8 गते मात्र बोल्यो नेपाल सरकारको प्रवक्ताले कि अब यसमा हामी विरोध जनाउँछौँ अरे। उसले विरोध जनाउने के अरे परराष्ट्र मन्त्रीद्वारा, परराष्ट्र मन्त्रालयद्वारा विरोध जनाउँछ। त्यो क्याबिनेटमा किन निर्णय भएन यो कुरा? केटाकेटी खेल हो यो, सार्वभौमिकताको कुरा हुन्छ, अखण्डताको कुरा हुन्छ देशको। त त्यो कुरा चाहिँ मतलब के हो भने केटाकेटी खेले जस्तो चाहिँ मतलब के हो भने प्रवक्ताले, नेपाल सरकार प्रवक्ताले के हो भने अब परराष्ट्र मन्त्रालयबाट विरोध जान्छ अरे। के भने त्यो मन्त्री परिषदले निर्णय गर्नु पर्दैन? यिनीहरूले फेरि राजकाज गर्न नजाने हो कि, संविधानलाई नमाने हो कि, नेपाली जनताले नटेरे हो कि, यिनीहरूले बेचेको कुरा चाहिँ मतलब के हो भने कायम गर्न खोजेको हो कि? त्यसैले यो अति मतलब गम्भीर कुरा हो, यसलाई यसरी छोड्नु हुँदैन। नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेर एजेन्डालाई चाहिँ अगाडि बढाइहाल्नुपर्छ कि हाम्रो चाहिँ नि भेटको एजेन्डा गया, बिहारको गयामा जो भेट्दैछन् दुईवटा प्रधानमन्त्रीहरू बोध गयामा, त त्यो बोध गयामा बुद्धको मतलब तारिफ मात्रै गर्ने होइन, एजेन्डा हाम्रो चाहिँ मतलब के हो भने लिम्पियाधुरा र चाहिँ नि कालापानीको पनि राख्नुपर्छ भनेर अहिले पठाउनु पर्यो।
बोध गयामा।
एजेन्डा चाहिँ पास गरेर पठाउनु पर्दैन, त्यो एजेन्डा पास गर्ने त मन्त्री परिषदले हो।